स्वस्थ र सफा हेटौडा र उज्यालो हेटौडा भन्ने अभियानमा हामी लागेका छौँ। सो अन्तर्गत हामीले विभिन्न ठाउँमा सफा गर्ने, सरसफाइ गर्ने कामहरू गरिरहेका छौँ र अहिले साथसाथै हामीले उज्यालो त्यत्तिकै महत्त्वपूर्ण छ र वडाको सम्पूर्ण वडाहरूमा असजिलो अप्ठ्यारो वडा टोलहरूमा हामीले चाहिँ हाइमास लाइट जोड्नका लागि टेन्डरमा गइसकेको छ र अझ सहरलाई उज्यालो बनाउनको लागि, बजारलाई उज्यालो बनाउनका लागि हामीले अहिले लाइटिङ सुरु गरेका छौँ। यो क्रम हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। हामीले यो अहिले बजारमा विशेष गरेर अहिले प्राथमिकता बजारलाई दिएको छौँ र सम्पूर्ण वडाहरूमा जनशक्ति अलि धेरै भएका चाहिँ वडाहरूमा हामीले यसलाई विस्तार गर्ने योजना छ। विशेष गरी ठुलो फराकिलो रोडहरूमा, अप्ठ्यारो ठाउँहरूमा चाहिँ हामीले यसलाई चाहिँ उज्यालो सहर बनाएर विस्तारित हामी गर्छौँ। लाग्छ यो मलाई पनि त्यही लागेको हो र हामीले हेटौडा विस्तार गर्न खोजेका पनि हौँ। अब त्यो अलि समय लाग्ने भएको भएर अब त्यो विस्तार हुन्छ र हामी उज्यालो बनाउँछौँ भन्ने कुराहरू भन्दा पनि जस्तो ठाउँ छ त्यसलाई हामीले सुन्दर बनाएर जाने हो, त्यो अभियानमा हामी लागेका छौँ। र भोलि विस्तार भइरहँदाखेरि पनि त्यसलाई सिफ्ट गर्ने मिल्ने गरी चाहिँ हामीले त्यो प्राविधिक अनुसार चाहिँ हामीले मिलाएका छौँ। यसलाई पछि हामीले निकालेर सुरक्षित राखेर फेरि विस्तार गर्दा त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यो भएको जस्तो ठाउँ छ त्यसलाई नै सुन्दर बनाउने, सफा बनाउने नै हामी परिकल्पनामा अगाडि बढिरहेका छौँ। हाम्रो सबभन्दा पहिला सफा र सुन्दर र उज्यालो सहर बनाउने नै हो र हामीले स्वास्थ्यमा विशेष गरी दुईवटा अस्पताल हामीले सुरु गरेका छौँ, 5 बेडको डाक्टर सहितको अस्पताल, एउटा हटिया अस्पताल, एउटा पद्मपोखरी अस्पताल हाम्रो सुरु भएको छ। 100 बेडको प्रस्तुति चाहिँ अस्पतालको लागि हामीले हेटौडा अस्पतालसँग जोडेर हामीले 100 बेड बनाएको छौँ, त्यो पनि अब चाँडै उद्घाटन हुँदैछ। त्यसै गरी खानेपानीको 10,000 लिटर खानेपानी हामीले सुरु गऱ्यौँ। अहिले 8,000 जनाले चाहिँ खानेपानीको पैसा तिर्नुपर्ने छैन। त्यसै गरी हाम्रो ठुलो योजना, हाम्रो 205 करोडको चाहिँ योजना हामी एडिबीसँग तत्कालै चाहिँ हामी गर्नका लागि इएमयु गर्दैछौँ। त्यसै गरी ठुल्ठुला चाहिँ नमुना रोडहरू बनाउँदैछौँ। एउटा चाहिँ रजत जयन्ती रोड, अर्को हामीले यो 7 र 8 जोड्ने रोड, हामीले यसलाई चाहिँ नमुना रोडहरू बनाउँछौँ, त्यो लाइटिङ सहितको र अझ रजत जयन्तीको चाहिँ साइक्लिङ सहितको रोड पनि हामी बनाउँदैछौँ। र अर्को चाहिँ शिक्षामा हामी ल चाहिँ क्याम्पस हामी सञ्चालन गर्दैछौँ। हामीले आफैले हेटौडा उपमहानगरपालिकाले कृषि ल र इन्जिनियरिङ कलेजको चलाउनका लागि हामी यो प्रथम चरणको चाहिँ हामीले चाहिँ तयारीहरू हाम्रो पूर्ण भइसकेको छ। अहिलेलाई चाहिँ हामीले यो ठुलो कामहरूको चाहिँ यो कुरा गरेँ र अरू पनि हामीहरू अब हामीले देख्ने कामहरू हामी गर्दैछौँ र साना साना पार्कहरू हाम्रो जस्तै रापतीको पार्क हाम्रो सुरु गरिसकेका छौँ। अर्को साना साना पार्कहरू पनि अब हाम्रो सम्पन्न सम्पन्न हुँदै आइरहेको छ। मैले अहिले चाहिँ यतिकै जानकारी गराएँ।